आउनुभयो आज?
हामी आज गङ्गुबाट गुरु।
घर चाहिँ कहाँ?
हाम्रो घर उता शिवपुरी खोलेगाउँ नुवाकोट।
नुवाकोट।
हजुर
हाम्रो सन्देश लामिछानेजीको गाउँले, पल्लो पल्लो गाउँ बटार र त्यो खोला छ होला बिचमा।
हजुर, अब त्यतै भन्नु पऱ्यो, त्यतै त्यो। हजुर, अब त्यसमा खोला छ अलि, हामी चाहिँ त्यो नजिकै पऱ्यौँ, उहाँ चाहिँ अलि टाढा पर्नुभयो।
अलि यता।
हजुर, कसरी हजुर पहिल्यैदेखि मदेखि?
हजुर, मैले लगभग 1-1.5 वर्ष अगाडिदेखि टिकट चाहिँ उ गरिराखेको थिएँ, उ गरिराखेको थिएँ हजुरलाई।
हजुर
त्यसमा वाच गरी पनि राखेको थिएँ, त्यो फलो पनि गरिराखेको थिएँ।
हजुर
अनि त्यसपछि एकचोटि जाउँ त गुरुबा अब कहाँ भनेर, के छ त कसो छ त सबै कुरो भनेर एकचोटि।
हजुर हजुर। हजुरको सिंह राशि हुन्छ। हजुरको चिन्ह अनुसार टबाट नाम आएको छ।
हजुर
यो सिंह राशि हो, सूर्य स्वामी हो।
हजुर
हजुरको रङ रातो हो, दिशा पूर्व हो, शुभ बार आइतबार।
हजुर
कहिले पनि हजुरले आइतबार माछा मासु अन्डा खानु हुँदैन।
हजुर
कालो कपडा भुलेर पनि लाइफमा लाउनु हुँदैन।
हजुर
एक नम्बर। दुई नम्बर, हजुरको एसएलसीमा सेकेन्ड डिभिजन आएको छ।
हजुर
सेकेन्ड डिभिजन भन्छ, सेकेन्ड डिभिजनै हो।
हजुर, सेकेन्ड डिभिजन।
10मा 8 2 7मा 4 3 25 33 वर्ष सेकेन्ड डिभिजन हो।
हजुर,
12 पास गरेर छोड्नुपर्ने मान्छे 11 पास 12 पढ्दा पढ्दै छोड्ने भन्छ नि,
हो।
12 चाहिँ पास भएन गुरु, 11 पास भयो, 12
भएन हो त। 11 पास 12 पढ्दा पढ्दै छोडियो।
पढ्दा पढ्दै एक्जाम दियो, फेल भयो। त्यसपछि आ के दिन्छ भन्ने भयो तपाईँको जस्तै।
तपाईँ त 10 वर्ष विदेश यात्रा बस्ने कुरा छ। अहिले बाहिर गएर आउनुभयो कहीँ?
हजुर, म गएर आएँ गुरु।
कति वर्ष बस्यो?
लगभग अहिले अब तपाईँको त 2.5 वर्ष हुन लाग्यो गुरु।
त्यही त, यो पहिलोचोटि गएर आउनुभयो।
हजुर, पहिलोचोटि गएको।
अब एकचोटि गएर आउनुहुन्छ, अहिले छुट्टीमा आएको देखिया छ तपाईँको।
हजुर
त्यसपछि जानुहुन्न तपाईँ। गए जापान जानुहुन्छ वर्किङ भिजामा, कि साउथ कोरिया जानुहुन्छ, कि यही होटल रेस्टुरेन्ट खोलेर बस्नुहुन्छ।
हजुर हजुर,
तर तपाईँ अब एकचोटि गएर आएपछि फेरि जानुहुन्न। 110 तपाईँको नि विचार त्यही नै हो, 100 हो।
मेरो विचार कन्सेप्ट चाहिँ त्यस्तै बनाएको मैले पनि कन्सेप्ट चाहिँ दिमाग मैले त घुमाइरहेको।
यो चिना अनुसार एकचोटि मात्र गएर आउनुहुन्छ, फेरि जानुहुन्न।
मैले चाहिँ कन्सेप्टमा चाहिँ तपाईँको के।
गए ठुलो देश जानुहुन्छ, अब यस्तो कुवेत, कतार, दुबई जानुहुन्न।
हजुर हजुर
नम्बर 1। नम्बर 2, हजुरको दुईटा सन्तान हुने ग्रह थियो। एउटा प्रथम पुत्र यही बाबु होला, अब पुत्री लाभ हुन्छ।
हजुर
यो छोरा ठ्याक्क 9 वर्षको हुँदा पाउँदा छोरी प्राप्त हुन्छ, चन्द्रमाको पालो आउँछ हजुरको।
हजुर,
अब अरू त श्रीमती हजुरले देवी भगवती साक्षात महारानी नै पाउनु भएको छ। लभ म्यारेज हुने ग्रह थियो त मागी बिहा भएर,
गएर मागिएन गुरु, लभ म्यारेज पनि भएन गुरु।
त्यही त
के पऱ्यो के पऱ्यो आफैलाई थाहा छैन, त्यो लभ पनि परेन।
परेन।
अब सही।
मागी नै भयो
हजुर,
बिहा हुने कुरा फिक्स हुने बेलासम्म हामी भेट पनि भएको थिएन।
हो।
भेट पनि भएको थिएन।
त्यही त लभ म्यारेज हुनुपर्ने मागी बिहा भएको देखियो।
हजुर हजुर
हजुरको आयु त पुरा छ, 85-90 इयर्स आयु, सूर्य भाग्यस्थानमा छ।
हजुर हजुर
कहिले पनि आइतबार माछा मासु अन्डा नखाएर कालो कपडा नलाएपछि जिन्दगीमा पछाडि फर्केर हेर्नु पर्दैन। हजुरको चिनाबाट हेर्दा म्याडमको पनि उच्च शिक्षा हासिल गरेको देखिएन।
हजुर
ब्याचलरसम्म पढ्ने ग्रह थियो, कतिमा छोडियो?
ब्याचलर थर्ड इयरसम्म पढेँ, पास चाहिँ भएन।
हो, त्यो ब्याचलरसम्म पढेर छोडियो।
हजुर,
हजुर।
उहाँ हजुरको ग्रहबाट हेर्दा म्याडमको पनि खासै उच्च शिक्षामा देखिएन। र साइन्स लिएर पढ्नुपर्ने ग्रह थियो, कमर्स आर्ट्स एजुकेसनतिर गयो, पढाइ भन्छ कता गयो।
कमर्समा गएको
अनि 2 नम्बर। 3 नम्बर, म्याडमको पनि कमर्स आर्ट्स एजुकेसनै भन्छ, कमर्स हो।
कमर्स नै हो। हजुर।
त्यही त। अब हाम्रो बाबुको मेरो मेष राशि हो कि संसारको सबभन्दा मिल्ने राशि नै सिंह र मेष हो।
हजुर।
मेरो मेष हो, उहाँको सिंह हो।
हजुर।
जहिले पनि सिंह राशिले मेष राशिसित सल्लाह गरेर गरेका हरेक कामहरू सक्सेसफुल हुन्छन्। र अब एकचोटि बाहिर गएर 1-2 वर्ष बसेर आएपछि हजुरले एउटा सेकुवा कर्नर होटल रेस्टुरेन्ट एउटा क्याफे खोलेर चलाइस्यो कि ठुलै देश जापान राम्रै देशको ट्राई गर्ने, यो सानो देश अब नजानु, यो सुझाव दिन चाहन्छु।
हजुर हजुर हजुर,
र अरू हाम्रा आदरणीय मित्रहरूलाई के भन्न चाहनुहुन्छ?
सबैलाई एकचोटि आइदिनु होला। अब सोचे जस्तो कुरा सबै अब लगभग मिलेको छ, त्यही भएर एकचोटि हजुरहरू पनि आइदिनु होला।
हजुर
आफै आइसी थाहा हुन्छ जे कुरा पनि।
हजुर
हामीले पनि टिकटकबाटै हेरेरै आएको हो।
त्यही भएर हजुरहरू सबैजना पालिदिनु होला, एकचोटि आफ्नो भविष्य देखाउनु होला, त्यसपछि अगाडि प्रोसेस चाल्दै जानु होला।
हजुर
त्यही भएर
हजुर, यहाँ कति दिनमा पालो आयो?
हामी त धेरै भइसक्यो, हामीले फोन गरेको त, मैले फोन गरेको त 6 महिना जति
यहाँ तपाईँको त लगभग धेरै भइसक्यो फोन गरेको।
ए ल ल, धन्यवाद।
भइसक्यो।
हाम्रो हजुरको शुभ नाम के त?
मेरो विकास थापा गुरु।
विकास थापाजीलाई। नानुको सरिता, कहाँको बस्ने?
मेरो सरिता बस्ने नुवाकोटकै हो।
ए सरिता बस्नेजी र झिल्के छोरो पनि छ। आदरणीय मित्रवर्गहरू, ज्योतिष हरिहर खरेल, काठमाडौँ कोटेश्वर जडीबुटी नरेफाँड भगवान कृपा मार्गमा यहाँहरूलाई स्वागत छ। आउन चाहेमा 9851090545 एउटा नम्बर र 9767।
345438मा कल गरेर आउन सक्ने कुरा जानकारी गराउँदै हाम्रो आदरणीय मित्रको एउटा ब्युटिफुल दम्पतिसँगै बिदा हुन चाहन्छौँ।